Hello guys, welcome to my YouTube channel. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले क्रोएसियाको बारेमा हजुरहरूलाई एकदमै गुड न्युज लिएर आएको छु। क्रोएसिया आउन चाहनेहरूको लागि र क्रोएसियामा हुने दाजुभाइ दिदीबहिनीहरूको लागि एकदमै गुड न्युज रहेको छ। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने मैले क्रोएसियाको बारेमा धेरै धेरै यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउने गरेको छु। भन्दै गुड न्युज चाहिँ के रहेको छ भनेदेखि क्रोएसियामा चाहिँ पहिले एक वर्षको मात्र कन्ट्र्याक्ट पेपर हुन्थ्यो र वर्क पर्मिट एक वर्षको हुने गर्थ्यो र टिआरसी पनि एक वर्षकै दिने गरेको थियो। र युरोपियन युनियन यानि कि सेन्जेन न्युजले चाहिँ क्रोएसियामा चाहिँ अब 3 वर्षको वर्क पर्मिट दिने र 3 वर्षको टिआरसी बन्ने भनेर अब सेन्जेन न्युजले घोषणा गरेको छ। सेन्जेन न्युज भनेको चाहिँ तपाईँको क्रोएसियाको युरोपियन युनियनको एउटा संस्था हो, जुन चाहिँ हरेक युरोपियन कन्ट्रीहरू चल्ने भनेकै युरोपियन युनियनको अन्डरमा चलेको हुने गर्दछ र यो सब कन्ट्रीहरूलाई रेखदेख गर्ने कामहरू पनि युरोपियन युनियनले नै गरिरहेको हुन्छ। र पहिले चाहिँ कस्तो थियो भनेदेखि क्रोएसियामा चाहिँ तपाईँको एक वर्षको मात्र कन्ट्र्याक्ट वर्क पर्मिट दिने गरेको थियो। त्यति हुँदा त्यो एक वर्षको वर्क पर्मिट मात्र बस्दाखेरि चाहिँ धेरै समस्याहरू झेल्नु परेको थियो। यानि कि कम्पनीहरूले त्यो एक वर्षभन्दा कामदारलाई नराख्ने, निकालिदिने र एक वर्ष पछाडि फेरि अर्को वर्क पर्मिट रिन्यू गर्नुपर्ने हुन्थ्यो, अर्को वर्क पर्मिट निकाल्नुपर्छ, फेरि नयाँ टिआरसी एप्लाई गर्नुपर्छ। त्यस्तो सिस्टम थियो भने त्यसलाई चाहिँ अहिले परिमार्जित गरेर 3 वर्षको वर्क पर्मिट दिने र 3 वर्षको टिआरसी दिने भन्ने चाहिँ क्रोएसियाको गभर्मेन्टले पनि घोषणा गरिसकेको छ, होइन। अब यसमा चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै फाइदा छ। यानि कि भोलिको दिन हामी नेपालबाट क्रोएसिया आयौँ र हामी आयौँ भने हामी 3 वर्षको वर्क पर्मिट पाउँछौँ, 3 वर्षको टिआरसी बन्छ यहाँ आएपछि। अनि त्यो 3 वर्षको यदि 3 वर्षको कन्ट्र्याक्टमा आइसकेपछि तपाईँले इनकेस यहाँ आएर तपाईँकोले काम चेन्ज गर्नु पऱ्यो, तपाईँको कम्पनी ठिक लागेन, काम अर्को कम्पनीमा जान्छु भनेर तपाईँले कम्पनी चेन्ज गर्नुभयो भने तपाईँले त्यही पहिलेकै वर्क पर्मिट र पहिलेकै टिआरसीले तपाईँलाई काम गर्ने भयो। पहिले चाहिँ यस्तो थिएन। यो लागु चाहिँ नोभेम्बरबाट सुरु हुने भनेको छ। सो यो नियम चाहिँ लागु भइहालेको छैन। यो नियम नोभेम्बरबाट स्योर लागु हुने भनेर घोषणा गरेको छ, होइन। अनि तपाईँहरू हामीलाई चाहिँ यहाँ अनि एक त अनि यस्तो हुन्छ, यहाँ हामी धेरै नेपाली दाजुभाइ दिदीहरू सब एजेन्सीको थ्रुबाट काम गरिरहेको हुन्छौँ। एजेन्सीले अनि तपाईँलाई कम्पनीले राम्रो पे गर्छ, कम्पनीले राम्रो सेलेरी दिन्छ, तर त्यो तपाईँ डाइरेक्ट नभएपछि त्यो कम्पनी चाहिँ तपाईँलाई तपाईँको एजेन्सीलाई दिने गर्छ सेलेरी। अनि त्यो सेलेरी चाहिँ एजेन्सीले तपाईँलाई उसले कति हालिदिन्छ त्यसको बेसिक सेलेरी मात्र तपाईँलाई एजेन्सीले फेरि तपाईँलाई दिने हो। त्यस्तो सिस्टम थियो भने अब चाहिँ तपाईँलाई होइन, अब म एजेन्सीबाट काम गर्दिनँ भन्ने चाहनुभयो भने तपाईँले चाहिँ एकदम कुनै झन्झट छैन कि अब त पुरै झन्झट बिना तपाईँले चाहिँ अर्को कम्पनी चेन्ज मजाले चेन्ज गर्न सक्नुहुन्छ, कुनै दिक्कत छैन यसमा। किनभने तपाईँको 3 वर्षको वर्क पर्मिट भएपछि तपाईँले फेरि अर्को वर्क पर्मिट निकालिराख्नु पर्दैन। पहिले चाहिँ एक वर्षको मात्र वर्क पर्मिट हुँदाखेरि चाहिँ कस्तो थियो भने तपाईँको पहिला कम्पनी चेन्ज गर्नु पऱ्यो र तपाईँ एजेन्सीबाट हुनुहुन्छ भने कम्पनीले तपाईँलाई रिजाइन पेपर दिनु पर्थ्यो। रिजाइन पेपर लिएपछि अर्को काम खोज्नु पर्थ्यो, काम खोजेपछि तपाईँको अर्को वर्क पर्मिट एप्लाई गर्नु पर्थ्यो, टिआरसी बनाउनु पर्थ्यो। टिआरसी बनाउनु थियो, तपाईँको वर्क पर्मिट नआउन्जेल तपाईँले काम गर्न पाउनुहुन्न थियो। तर अहिले भने त्यो सिस्टम छैन। अब चाहिँ तपाईँको पहिले तपाईँको 3 वर्षको वर्क पर्मिट र 3 वर्षको टिआरसी भएपछि तपाईँले अर्को ठाउँमा सजिलै काम गर्न सक्नुहुन्छ। त्यही पहिलेको अर्कै वर्क पर्मिटले काम गर्छ। अर्को कम्पनीमा जानु हुनुभयो भने त्यहाँको कन्ट्र्याक्ट मात्र सिग्नेचर गर्ने भइहाल्छ, कन्ट्र्याक्ट पेपर पनि 1-2 दिनमा बनिहाल्छ। सो त्यो हुँदाखेरि चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ एकदमै गाह्रो छ। आजभोलि धेरै दाजुभाइ दिदीबहिनीहरू स्पेन, इटाली, पोर्चुगल जस्ता, पोल्यान्ड जस्ता कन्ट्री जानुको कारण पनि यही हो क्या। एक वर्षको कन्ट्र्याक्ट, एक वर्षको वर्क पर्मिट दिन्छ, अनि एक वर्षको वर्क पर्मिट अब कम्पनीले कसैले निकालिदिन्छ, कसैले अब चेन्ज गर्नु पऱ्यो भने यो महिनौ महिनासम्म इलिगल गरेर बस्नुपर्ने त्यस्तो सिस्टम पनि छ क्या। त्यही भएर यसलाई चाहिँ अब परिमार्जित गरेर चाहिँ नयाँ सिस्टम ल्याउने भनेर चाहिँ युरोपियन युनियनले चाहिँ केही पहल गरेको छ र।
अब चाहिँ नोभेम्बरबाट यो नियम लागू हुन्छ भनेर भनिसकेको छ। यो चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एकदमै खुसीको खबर हो। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो यस्तै यस्तै इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै okay, thank you so much for watching my video.